जय मसीह सबैजनालाई। म पास्टर सङ्गम केसी तपाईँहरूको बिचमा फेरि परमेश्वरको वचन लिएर आइसकेको छु। दर्शकवृन्द, कहिलेकाहीँ मानिसहरूले यो कस्तो सोझो रहेछ, यो कस्तो लाटो रहेछ, यो केही नजान्ने कस्तो खालको मान्छे भनेर पनि भन्छन् है। सोझो हुनु अथवा केही नजानेको जस्तो हुनु कुनै कुनै मानिसको चरित्र पनि हुनसक्छ। किनभने कति ठाउँमा मानिसहरू आफूलाई बाठो बनाएर, आफूलाई चतुर देखाएर या आफू एकदम चलाक उनीहरू बन्न चाहँदैनन्। किनभने उनीहरूले जिन्दगीको वास्तविकतालाई नजिकबाट निहालेको कारण, जीवन के हो भन्ने कुरा उनीहरूले बुझेको कारण जहीँ तहीँ उनीहरूले आफूलाई त्यो बाठोपनमा, त्यो चतुर्याइमा अथवा त्यो चलाकीपनमा उनीहरूले लाँदैनन्। यसो गर्नु असल हुन्छ मानिसको निम्ति र विशेष गरेर क्रिस्चियनहरूको निम्ति। परमेश्वरलाई विश्वास गरेका मानिसहरू, येशू ख्रीष्टको पछि हिँडेका अनुयायीहरू अथवा येशू ख्रीष्टको पछि लागेका चेलाहरूले यसो गर्नु राम्रो नै हुन्छ। वचनमा पनि यो कुरा लेखिएको छ। भजन सङ्ग्रह 112:4 के भनेर लेखिएको छ भने, सोझा मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ भनेर लेखिएको छ। सोझो मानिसहरूको निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ भनेर लेखेको छ। अनि यो वचन लेख्ने भजन सङ्ग्रह 112:4बाट म भनिरहेको छु, जुन भजनकर्ताले यो वचन लेख्नुभयो अथवा उहाँले आफ्नो प्रार्थनामा भन्नुभयो, सोझो मानिसहरूको निम्ति, अनुग्रही र करुणामय र धर्मी मानिसहरूका निम्ति अँध्यारोमा पनि, अन्धकारमा पनि ज्योति उदय हुन्छ। तपाईँ जति चलाक गर्नुहुन्छ, म जति चलाक गर्छु, म जति बठाई गर्छु, जति म मेरो चतुर्याई गर्छु, केही समय केही हदसम्म मलाई त्यसले फाइदा त जनाउला, तर मेरो चलाखीपन, मेरो बठ्याई, मेरो चतुर्याईले मेरो जीवनमा आशिष मिल्दैन। परमेश्वर आज पनि ती सोझा मानिसहरू, परमेश्वर आज पनि ती सिधा सादा मानिसहरू, सुधा मानिसहरू खोजिरहनु भएको छ। त्यसै कारण वचनमा लेखिएको छ, सोझा मानिसहरूको निम्ति साथै अनुग्रही र करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। अरूलाई छलछाम नगर्ने व्यक्तिहरू, हृदयमा छलकपट नभएका व्यक्तिहरू, अरूलाई धोका नदिने व्यक्तिहरू, अरूलाई आफ्नो बोलीले नपिरोल्ने मानिसहरू, यी मानिसहरूको निम्ति यिनीहरू एक त करुणाले भरिएका मानिसहरू हुन्छन्, अर्को भाषामा, बाइबलीय भाषामा यी व्यक्तिहरू धर्मी मानिस पनि हुन्छन्। र यस्तो मानिसको जीवनमा अँध्यारो अवश्य आउँछ, तर त्यो अँध्यारोमा पनि, त्यो अन्धकारमा पनि ज्योतिको उदय हुन्छ भनेर वचनले लेखेको छ। म तपाईँलाई यो वचन तपाईँले सुन्दै गर्दाखेरि हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन विश्वासमा, येशू प्रभुप्रतिको विश्वासमा जुन तवरमा तपाईँ खडा हुनुहुन्छ, जुन अवस्थामा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, त्यो अवस्थामा रहिरहनु तपाईँको निम्ति फाइदा हुन्छ। न कि परमेश्वरको वचनभन्दा बाहिर गएर अथवा परमेश्वरलाई पछाडि राखेर तपाईँ अगाडि बढेको अथवा तपाईँ अगाडि हुत्तिएको परमेश्वर मन पराउनुहुन्न। तपाईँको सोझोपनाले, तपाईँको सिधापनाले, तपाईँको नम्रताले, तपाईँको सोझो चरित्रले परमेश्वरको महिमा हुन्छ। अनि यहाँ लेखिएको छ, त्यस्तो मान्छे चाहिँ अनुग्रही हुन्छन्, करुणाले भरिएका हुन्छन्, अनि ती मानिसहरू चाहिँ धर्मी मानिसहरू हुन्। अनि यस्तो मानिसको जीवनमा अँध्यारो आयो भने पनि त्यो अँध्यारोमा पनि ज्योति बनेर परमेश्वर त्यसको जीवनमा चम्कन हुन्छ भनेर लेखिएको छ। अन्धकारमा पनि ज्योतिको उदय हुन्छ। तर तपाईँ चाहिने भन्दा बढी बाठो भयो भने अथवा तपाईँ हुँदै नभएको कुराहरू तपाईँ गर्दै हिँड्नुभयो भने अथवा तपाईँको अहमताले, तपाईँको दम्भले, तपाईँको घमण्डले तपाईँले चाहिँ चाहिने भन्दा बढी बोलिदिनु भयो भने तपाईँको सोझोपन चाहिँ हराएर जान्छ अनि तपाईँलाई मानिसहरूले झट्टै विश्वास गर्दैनन्। त्यसकारण तपाईँलाई जुन स्थानमा परमेश्वरले राख्नुभएको छ, जुन बोलावटमा परमेश्वरले बोलाउनु भएको छ, जुन सोझोपनामा तपाईँलाई विश्वासमा आउन परमेश्वरले आग्रह गर्नुभएको छ, तपाईँ त्यसमै बसिरहनुभयो र परमेश्वरप्रति कृतज्ञ हुनुभयो, परमेश्वरप्रति धन्यवादी हुनुभयो, परमेश्वरप्रति सधैँ धन्यवादी जीवन तपाईँले जिउनुभयो भने तपाईँको सोझोपनाबाट परमेश्वरले महिमा लिनुहुन्छ। त्यसै कारण यहाँ लेखिएको छ, सोझो मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। हुनसक्छ उनीहरूको जीवन कठिन होला, हुनसक्छ उनीहरूको जीवनमा विभिन्न प्रकारका समस्याहरू, तनावहरू, विभिन्न प्रकारका जटिल कुराहरू आउलान्, तर यो निश्चय छ कि तिनीहरू अँध्यारोमा रहँदाखेरि, तिनीहरूको जीवन अन्धकारमय हुँदाखेरि पनि परमेश्वरको ज्योतिको उदय चाहिँ तिनीहरूको जीवनमा हुन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, जुन विश्वासमा परमेश्वरले तपाईँलाई येशू ख्रीष्टमा बोलाउनु भएको छ, त्यो विश्वासमा तपाईँ सोझो भएर, त्यो विश्वासमा तपाईँ अनुग्रही भएर, त्यो विश्वासमा तपाईँ करुणाले भरिएर, तपाईँ धर्मी भएर जिउनु भयो भनेदेखि तपाईँको जीवनमा ज्योतिको उदय हुन्छ र तपाईँमा भएको ज्योति अरू मानिसहरूमा पनि सर्दछ र तपाईँको जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। मत्तीको सुसमाचार 5 अध्यायको 16 पदमा के लेखिएको छ भने, यसरी नै तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको परमेश्वरको महिमा गरून् भनेर लेखिएको छ। तपाईँको सोझोपना, तपाईँको असल जीवन, असल कामको महिमा चाहिँ तिनीहरूले गरून्। परमेश्वरको महिमा तपाईँको जीवनबाट भएको होस्, तपाईँको जीवनमा भएका असल कार्यहरू उनीहरूले देखुन् र स्वर्गमा हुने परमेश्वरको महिमा गरून् भनेर लेखिएको छ। त्यसकारण म तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। जुन सिधा हिसाबमा, सोझोपनामा, जुन इमान्दारितामा परमेश्वरले तपाईँलाई उहाँको वचनमा रहन बोलाउनु भयो, त्यसैमा स्थिर भएर बस्नुहोस्, त्यसैमा लागि बस्नुहोस्, त्यसैमा जुटिरहनुहोस् र परमेश्वरले तपाईँको जीवनमा निश्चय पनि आशिष दिनुहुनेछ। र अन्तमा तपाईँ आफू मात्रै आशिषित हुने छैन, तपाईँको जीवनको आशिष, तपाईँको त्यो सोझोपनाको आशिष अरू मानिसको जीवनमा पनि सरेर जाँदछ र मानिसहरूले परमेश्वरको महिमा गर्छन्। त्यसै कारण वचनमा लेखिएको छ, सोझो मानिसहरूको निम्ति, अनुग्रही मानिसको निम्ति, करुणाले भरिएको मानिसको निम्ति र धर्मी मानिसको निम्ति, येशूलाई पछ्याउने मानिसको निम्ति, परमेश्वरको वचनको आज्ञामा हिँड्ने मानिसको निम्ति अँध्यारोमा पनि ज्योतिको उदय हुन्छ। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्।